सुरु हुँदैछ पाँचथर। हाम्रो पास्टरजी हाम्रो यहाँ उहाँ सेवक पनि हुनुहुन्छ। अब हाम्रो आज हामीलाई डोराउने हाम्रो ड्राइभर भन्नु हुँदैन, गुरुजी हुनुहुन्छ।
ड्राइभर पनि हुनुहुन्छ होइन?
ल बसौँ,
सुन्नु न, म एउटा टेस्टर लिएर आउँछु ल।
ल हुन्छ। अब हाम्रो यात्रा सुरु हुँदैछ। अब आज एकदम हामी पाँचथर मिसन मेरो चाहिँ पहिलो भ्रमण हुन्छ। प्रभुलाई महिमा होस्।
यात्रा भनेको छौँ। यो यात्रामा तपाईँ सुरक्षा दिनुभएको होस्। आगमनमा तपाईँ जानुभयो र त्यो प्रस्थानभित्र
हो,
80 केजीको होइन, 80 केजीको नानीहरू दुईजना 30 केजीको, म 75 केजीको हुँदाखेरि कति हुन्छ भन्नु त एकचोटि।
70 नै कति भयो? अहिले हामी चाहिँ इलामको यो अब 53 किलोमिटर बाँकी छ इलाम पुग्नलाई। यो डाँडाको नाम के हो? कुन्ती डाँडा? ए कुनी कुटी डाँडाको छेउमा आइपुग्यौँ। हेर्नुहोस् मेरा दर्शक वृन्दहरू, यसरी हुस्सु लागिरहेको छ। म तराईमा घाम खाएर बिहान छर्लुङ्ग नुहाएर आएको मान्छे अहिले यस्तो गर्मीमा अब हुक लाएर हिँड्नु परिरहेको छ। हेर्नुहोस् के गर्नु, गाह्रो छ।
डाँडै हो दाजु।
कुटी कुटी। ए ल ठिक छ, ठिक छ। ए पोखरी चाहिँ यता हो, मान्नेहरूले हो ढोक्ने, अब हामी ढोक्दैनौँ। ए ए ए पोखरी, अँ ल ल ल ल ल खिचिदिइहालौँ।
यसले हाँस
ए अस्ति यो पोखरी के पोखरी, मजाको पोखरी बनाएछन् भने त भने हो मैले अस्ति।
काफल जति उडाइसकेको छन् कि क्या हो?
हजुर,
काफल जति उडाइसकेको छन् कि क्या
यो कापलको बोट हो र?
हो कि जस्तो लाग्यो।
सँग त्यति हाम्रो हिमजिम पनि छैन नि त, त्यो भएको कारणले गर्दा
यसो गरौँ न, हाम्रो आफ्नो मेन्सन खोलौँ न
मिसनमा हिँड्ने मान्छे
मलाई कम्युनिकेसन
त्यो भनेको चाहिँ कस्तो टाइपको?
कस्तो भन्दाखेरि प्रिन्टिङ सम्बन्धी यो तपाईँको चाहिँ यसो प्रिन्ट सेल गरिदिने, मेल सेल यताउता हुन्छ नि।
अँ
अब तपाईँसँग समय चाहिँ मेरो हुन्छ नि, अब अटोवालाहरूको लाइसेन्स हुँदैन नि त होइन, त्यही भएर पनि मलाई झिकेको हो क्या।
अँ अँ
अब त्यो माथि पनि अब यङ जेनेरेसनमा चाहिँ यो सबै चाहिँ छैन नि होला भन्ने
ल काँकरभित्तामा गर्मी खाएर आएको पाहाडमा अब यस्तो छ। ल हेर्नुहोस् हुस्सु, आमामामा
भनेको त
के गर्नु, रमाइलो छ। ससुराली त यतैतिर बनाउनु पर्ने रहेछ, के गर्नु छैन क्या त्यो। कन्डेम छिर्यो होइन, कता फोटो खिच्नु सक्छ होइन, 120 बस्ने होला नि त। भोलि आउँदा त के हो के हो।
ल आइए सुन्नुभयो। म त काठमाडौँमा अर्घाखाँची पसल खोल्नु भनेर ध्वंसै गरेको नि त।
इमान्दार पनि नहुने, धार्मिक पनि नहुने, किनभने किन हुनुपर्दो रहेछ भने हामीले
कन्डेम निकाल्नु पर्ने हो। अब जाउँ, हो भोलि आउँला।
ए हो
के हो साथीहरू पुरा कम्मरमा हात राखेर बसेको।
रैथानेहरू होला नि त।
भिडियो बनाउँदैछु। यो चाहिँ बुद्ध जयन्तीको कलर होला, बुद्ध जयन्तीको कलर होला क्या यो।
वास्तवमा त बुद्ध पनि त बाहुन रहेछ त होइन,
बाहुन हो, बाहुन, बाहुन,
होइन र? सिद्धार्थ भनेको गौतम भनेको बाहुन होइन र?
बाहुन।
बाहुनै हो नि त।
तर फेरि मान्न चाहिँ उसले मानिरहेको हुन्छ होइन, शेर्पा तामाङहरूले मानिरहेको हुन्छ। ल यस्तो पनि हुँदो रहेछ यो इलाम भन्ने। अहिले हामी कन्याम कटेर फिकलको बिचमा छौँ। तलतिर अब घाम खाएर आएको मान्छे यहाँ यस्तो छ,
म त भरे के ढाक्ने मान्छे
चिसोले ढाडिने भयो
8 वर्ष भयो म पनि तराई
हो र। ल फिकल आइपुग्यौँ हामी।
भएर भयो त भर्खरै लान्छ नि पर्छ।
हुक नल्याएको भए त खत्तम पो हुने रहेछ, हुक नल्याएको भए त खत्तम पो हुने रहेछ।
ल यो चाहिँ एन्जेलिना सुब्बाको गाउँ अनि सहर, अनि यो चाहिँ हाम्रो राष्ट्रिय क्याप्टेन, महिला क्याप्टेन, फुटबल क्याप्टेन एन्जेलिना सुब्बाको गाउँ। अनि यो उसको करियरको उतामा यसरी यही ग्राउन्डबाट चाहिँ यसरी उसले फुटबल खेलेर अहिले राष्ट्रिय टिममा डेब्यू गरेकी छिन् अनि बसेकी छिन्। हामीले अस्ति भर्खरै फिल्म पनि हेऱ्यौँ। प्रभुलाई महिमा होस्। आज यसरी बडो व्यवस्थित तरिकाबाट फोहोर मलाई ल तिन गरे इलामको बजारमा आइपुग्यौँ हामी। स्कुल त्यहाँ छ, फुटबल। ल हाम्रो ह्यान्डसम
जय मसीह, नमस्ते। हामी चाहिँ आज बाँसथरसम्मको यात्राको क्रममा तिन घरे हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमको क्याप्टेन एन्जेला तुम्बापोको जन्मभूमिमा हामी आइपुगेका छौँ। अनि मलाई पनि एकदमै मनपर्ने खेलाडी हो र उहाँको खेलको कारणले गर्दा, उहाँको खेल कौतूहलताको कारणले गर्दा हामी नेपालीको इज्जत चाहिँ है विश्वमाझ नै चाहिँ बढेको हामीले महसुस गरेका छौँ। एकदमै एन्जेला तुम्बापोजीप्रति एकदमै धन्यवाद। नमस्ते।
ल जाउँ।
भिडियो गरौँ न ल।
ल।